सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
ल छोरी राम्रोसँग जाने, आफ्नो ख्याल राख्नु, पढाइमा ध्यान दिने नि, फेरि यताउता होइन नि।
हो बाबा मम्मीको जे भन्नुभएछ न दिमागमै राख्नु, अनि उहाँ राम्रोसँग पढ्नु होला। हामी सत्यनारायणलाई नि याद गर्नु फेरि।
नानी यसो गर, यो तेरो बाबुलाई पैसा पठाए पठा, नपठाए नपठा, तर मलाई चाहिँ पठाए।
बाटो बोल्ने मुर्दा तँलाई चाहिँ के खानु पठाउने नि?
होइन, प्लेनहरू छुन लाग्यो होला है। खै त के आएन?
मैले त लैजाउलाई बोलाएको थिएँ, कहाँ आयो?
लैजाऊ
लैजाऊ लैजाऊ, यता यता आयो आयो आयो।
ए लु लैजाऊ आयो त, लैजाऊ
लैजाऊ लैजाऊ, बिस्तारै है।
ल बाई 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 बाई।
तपाईँ उहाँ पुगेपछि फोन मार्नु है।
ल ल जाऊ जाऊ। ल ल ल।
दाइ होइन, तिम्रो हुन नसकेको पो हो।
तिमी पो?
अनि के त अनि, तिमीले छोडेर जाने भइहाल्यो, मेरो जिन्दगी डामाडोल भयो नि अब।
या छिटो हिँड, उहाँ प्लेन छुटिसक्यो।
छुट्ने बेलामा अब एकचोटि तिम्रो ओठले मेरो गालामा हिर्काउन, पछि भेटघाट हुने कहिले हो कहिले?
हिँड उतै गरिदिउँला।
ए हो, ल ल उतै चिल्ली पठाउनु त।
कान लत्रे, ओइ कान लत्रे, किन बोल्दैन यो? कोठाबाट निकालिदेऊ।
कान ठाडेलाई कान लत्रे भनेपछि कोही बोल्छ? तपाईँलाई घरबेटीलाई चोरबेटी भन्यो भने तपाईँले रिस उठ्दैन?
लामो कुरा नगर, आज श्राद्ध थियो, बाहुन बोलाएको थिएँ, देखिछु देखिने त्यही सोध्नलाई बोलाएको। अशुभहरू नआएर फर्के कि?
ए बाहुन, बाहुन त नदेखेको छ।
कहाँ छ खोइ?
नदेखेको छ भन्दैछु, कहाँ छ भन्छ?
देखेको छैन भन्न, के नदेखेको छ भन्छ, उल्टो उल्टो कुरो गर्नुपर्छ अशुभहरू।
आफू चाहिँ खुबै सुल्टो कुरा गर्ने। मलाई कान ठाडेलाई कान लत्रे अरे, मेरो कान लत्रेको देखाएको छ?
भनेपछि यो बाहुनलाई दक्षिणा धेरै भए जस्तो, अरूले भन्दा 2-4 हजार बढी दिने गरेथे, त्यही भएर मात लाए जस्तो छ।
अब मैले गरेर नहुने के गर्नु त?
अरे बाप रे बाप, एकटा श्राद्ध गर्दा इतना पैसा आउने? हाँ, हाम्रो लुकीको कसम हजुर, यो सत्यनारायण टेक्निक लगाउनेमा एक नम्बर छ। लगा टेक्निक सत्यनारायण लगा।
ए भाइ, यो चिम्टा प्रसादको घर हो?
कहाँ चिप्टा प्रसादको घर हुनु, यो त सत्यनारायण यादवको घर छ हजुर।
अनि को हो त्यो सत्यनारायण भन्ने चाहिँ?
आहा, उहाँ त बहुत बडा आदमी हुनुहुन्छ, उहाँको भुइँमा खुट्टै हुँदैन, उतना बडा आदमी हुनुहुन्छ। बात गर्नुहुन्छ।
कस्तो अचम्म, त्यति ठुलो मान्छे भुइँमा खुट्टै नहुने?
उहाँको खुट्टा त जुत्तामा हुन्छ, अनि कहाँबाट भुइँमा हुन्छ?
जजमानले त कालो गेट भएको घर छ भने त यही जस्तो लाग्छ त।
यस्तो गेट त दुनियाँमै हुन्छ। उसो भए तपाईँले विष्णुजीलाई चिन्नुहुन्छ?
को हो त्यो विष्णुजी भन्ने?
त्यसको मुखमा दाँत छ क्या?
मुखमा दाँत त दुनियाँको हुन्छ नि।
हाँ, यो कालो गेट त दुनियाँको हुन्छ। जानु खुरुक्क, अहिले कुकुर खुवाइदिन्छ अनि।
कस्तो कस्तो मान्छे आउँछ।
ए बुढीहरू,
कसलाई बुढीहरू भने? मुर्दाले फेरि ढाँट्छ र भात देला नि फेरि।
ए गल्ती भयो, कानठाडेको बुढीहरू भनेको मैले त बुढीहरू मात्रै भनेछ। फेरि मेरो मन त स्वच्छ छ क्या, भेदभावहरू गर्नु मन लाग्दैन है। अर्काको बुढी पनि आफ्नै बुढी जस्तो लाग्छ।
यो मुर्दार त मर्ने बेला पनि किरै परेर मर्छ होला।
गालीहरू नगर्नु न, बरु त्यो बनकाइलाहरू कहाँको होला नि? त्यो केटीहरू जिस्काएर हिँड्दो रहेछ है, त्यसलाई यसो कामहरू लगाइदिनु पाए हुन्थ्यो।
ए हो र, अस्ति त्यो घरपेटीको छोरीसँग लफडा परेपछि बाहिरै निस्किएन, भित्रै लुकिरहेछ। त्यो घरपेटीले नि छोरीलाई विदेश पठाउँछु भन्थ्यो, कुनी के गर्छ के गर्छ।
त्यही त नि, त्यो फटाहरूलाई महरूले तल लाउँछ नि होइन?
ओइ बुढी के हो यो सिर्दुबासको गुरुङ त म आउने बित्तिकै स्वाट्टै माथि गयो त।
अनि के थाहा त किन गयो, जान सोध्न।
यहाँ केही गडबड छ।
होइन के गडबड छ भन्छ यो मुर्दार, मान्छेसँग बोल्नै हुन्न। मलाई लगेर बाकासँग थुनेर राख मुर्दार।
यस्तै भने त्यो दिन पनि नआउला भन्नै सकिन्न। हिँड बुढी भित्र।
कहाँ गयो होला पन्नी? 10 बजे आउँछु भनेको 12 बजिसक्यो। के तालको?
ढुङ्गे बगर ढुङ्गे बगर, म त आउँदैछु, हल्ला नगर।
हल्ला नगर होइन, पल्लो घरमा श्राद्ध गरेर जानु पर्यो।
ए हजुर, यहाँ सिधा सिधा हालिसकेको छ, यो सकेर अनि हजुर कहाँ आउँछु?
किन यता आउनुभएको? हुँदैन हुँदैन,
ओ दुष्ट छिमेकी, मैले बोलाएको पण्डित तिमीले तान्न आउने?
जसले हान्यो त्यसले जान्यो। ल हिँड्नुहोस् पण्डितजी पल्लो घरमा।
होइन, यहाँ हालिसकेको छ, म सकेर आइहाल्छु नि हजुर,
होइन पनि, जसले हान्यो त्यसले जान्यो।
त सकेर आइहाल्छु नि,
ओइ अशुभ छिमेकी, फोन गरेर बोलाउने म फाइदा लुटे त। अशुभहरू यता पण्डितजी यता।
म आउँछु हजुर, आउँछु।
यो दुष्ट छिमेकीहरू।
बनकालहरू, ए बनकालहरू,
बनगाल छैन,
अनि तँहरू को बोलेको त नि?
म सिर्दुबासको गुरुङ।
श्रीनिवास गुरुङ। अनि म चाहिँ को हो त नि?
त जसोको होस् त मलाई के मतलब? गुरुङको रिस थाहा छ कि छैन? गुरुङको हात भेटेपछि मान्छे बाँच्दैन भन्ने थाहा छैन?
यो गुरुङको बच्चाहरूलाई धम्की, यो त भएन नि। अब त बाजी बनकालहरू मलाई थर्काउने?
हत्रे दाइ, तपाईँले यति भनेपछि डराएर जानुहुन्छ कि भनेर मैले भनेको।
ए तँ जस्तो पिउँसहरूले थर्काउँदाखेरि यो गुरुङको बच्चाहरू डराउँछ? अब अनि त के यो भित्र लुकेर बस्यो नि?
झन् घरबेटीले चिलिम फर्काउँछ कि भनेर लुकेर बसेको नि। आवेगमा गल्ती गरिहाल्दा है।
ए चिन्ताहरू नलि, त्यसको छोरीहरू विदेश गइसक्यो नि।
त्यो त मलाई पनि थाहा छ नि, आफू एक्लो भइहाल्यो।
ल ठिकै छ, तँ बेरोजगारहरू भयो है, म तँलाई जागिरहरू दिन्छु, एउटा नागमणिहरू ल्याउनु पर्ने छ है, तँ गएर ले।
अनि दाइ त्यो केटी गयो पनि तर नपुग्छ मलाई केही छैन है।
ओ नि, ल म गएँ है।
ल हस् हस्। अब म किन लुक्ने? सिर्दुबासको गुरुङलाई नागमणि ल्याइदिने हो, मालामाल पैसा कमाउँछ, रातारात छ धनी। त्यस्तो नाथे केटीहरू कति जान्छ कति आउँछ, नो प्रब्लम।
हरि ओम दक्षिणा भेटी कहीँ रहन्छ। ओम नमो नमः। ओम ग्रह शान्ति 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 नमो नमः शान्ति। ओम मनमा शान्ति सबैतिर शान्ति। ओम हरि।
होइन गुरु, कहाँ यो अशुभ छिमेकीलाई शान्ति भनेको? यता मात्रै शान्ति। यो अशुभहरूले कहीँ गयो पनि छोड्ने भएन। भाइरस, ओ भाइरस कहाँ गयो यो? ए आइस, आइज, त्यसको कानको जाली फुट्ने गरी हान।
कानको जाली चाहिँ होइन, नाकको डाँडी चाहिँ कसरी खुस्काउनु पर्छ मलाई थाहा छ।
अब तपाईँहरू झगडा गरिरहने भए म रेफ्री बन्छु, होइन भने म खुरुखुरु सराते गर्छु। कति झगडा गरिरहनु भयो तपाईँहरू?
यो जस्तो अशुभ छिमेकी त दुश्मनलाई नपरोस्।
खालि अशुभ अशुभ, अहिले एकै घुचुकमा चाहिँ 7वटा करङ भाँचिदिन्छु।
तेरो त झन् पानी पेटमा निचर्न पाएँ भने दुईटै किडनी बाहिरै निकालिदिन्छु।
आज म यसको बाउ छोरालाई सिध्याएर यहीँ श्राद्ध गरिदिन्छु।
तँलाई त म।
यो घरमा कोठा खाली छ होला?
छ छ, कोठा खाली छ।
ए अघि मैले त्यत्रो बेर बोलाउँदा नआउने, अहिले केटीको आवाज सुन्ने बित्तिकै आइस।
कति करायो बा? कतिवटा कोठा चाहियो हो?
दुईवटा मात्रै हो।
भइहाल्छ नि, अहिले सर्ने हो कि भोलि?
पाए त अहिले नै सर्ने नि।
ओइ अशुभ, हाम्रो घरमा त सबै कोठा प्याक छ, कहाँ छ खाली? हँ
म मिलाइहाल्छु नि, त्यो सत्यनारायणलाई कोठाबाट निकालिदिने, उसलाई राखिदिने।
हो साला, ओ सत्यनारायणलाई निकाल्यो भने हड्डी सड्डी तोडिदिन्छु।
लौ, सत्यनारायणको जस्तै बोली छ नि त यो मान्छेको।
होइन हजुर होइन, ओ सत्यनारायणलाई निकाल्यो भने यसै गरी थर्काउँछ होला भने पो त।
होइन पण्डितजी, के हो यो पारा?
होइन त्यस्तो केही पनि होइन हजुर, गरौँ गरौँ श्राद्धहरू।
सत्यनारायण नदिएर केही फरक पर्दैन, म अर्को कोठा मिलाइहाल्छु नि।
अरू चाहिँ कहाँ छ कोठा?
तपाईँ कोठा खाली गराएर उसलाई राख्ने हो।
अनि म चाहिँ कहाँ सुत्ने त?
किचनमा ओछ्यान लाउने सुत्ने।
भन के साह्रो हल्ला गरेको यो के रहेछ आमा बुढा?
हो त हिँडी बुढी। होइन यो के को हल्ला हो यहाँ? अहिले त बुढी के रहेछ यहाँ हल्ला?
हेर्नु न दाइ, कोठा खोज्न आएको, यहाँहरू त के के भन्नुहुन्छ भन्नुहुन्छ भने।
होइन हेर्नु त हेरिरहेको छु नानी, कोठा खोज्न अरे?
अँ
म त अघिदेखि हेरिरहेको छु नि। कोठा चाहियो होइन त? केही चिन्ता लिनु पर्दैन, सामानहरू पोका पुत्रो लिएर आऊ, म राख्छु। म
हो र?
ओए तेरो घर हो तँलाई राख्नुलाई, जसलाई मलाई त्यसलाई कोठामा राख्ने, तँलाई कोठाबाट निकालिदिउँ।
ल मैले घरमा राख्छु भनेको छु र मेरो कोठामा राख्छु भनेको। भित्र छ टोइलेट, बाथरुम, मुख धुने ठाउँ, सुत्ने ठाउँ भित्रै छ।
तेरो घर हो र कोठामा राख्नुलाई तँलाई कोठाबाट निकालिदिउँ।
ल मैले घरमा राख्ने कुरै गरेको छैन नि, यता कोठामा बसाउला नि नानी, म मिलाइहाल्छु नि।
के रे मुर्दा, हामी आमा बाउ छोरालाई ठिक्क छ, जम्मा दुईटा कोठा छ, यो चाहिँ कहाँ बस्छ नि?
चिन्ता नगर्न बुढा, म मिलाउँछु नि बुढी। यो दुईटा कोठामा एउटामा आमा छोरा सुत, एउटामा यो नानी र म सुत्छु, होइन त नानी? भन्छु नि नानी।
के रे मुर्दा, तेरो यता कोठा र उता कोठा कसरी हो?
आइ बुढी, यो हाम्रो छोराको भर्खरले
छिर मुर्दा।
ल हेर, यो के को झगडा सुनेर बसिरहनु नानी, मेरो घरमा कोठा खाली छ भनेको होइन।
ओए आलु जस्तो छिमेकी, आलु उसिनेर निचेर जस्तो काचा कुचुको पारिदिन्छु, धेरै जान्ने बनिन। हाम्रो घरमा पनि कोठा खाली छ।
कुरो सुन छिमेकी, कुरो सुन, यसपालिको तिहारमा तेरो बाउ छोराको छाला काटेर मादल बजाएर गुन्टुङ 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 पार्छु, बुझिस्?
के हेरिरहेको छ अशुभलाई? हान्दे न हान्दे।
अरे बाप रे बाप, खुसी आइहाल्नु भएछ। तपाईँहरू के झगडा गरे भने केटी गइसै बेकार।
यो सब नचाहिने मान्छे कोठामा राख्नाले हो। बल्ल बल्ल आएको लक्ष्मी पनि खुस्की।
पहिला घरबेटीको श्राद्ध गर्छु, त्यस पछाडि तपाईँको श्राद्ध गर्छु क्या।
के रे मेरो श्राद्ध रे?
मेरो मतलब तपाईँको होइन कि तपाईँको पितृको क्या। ल तपाईँ गइहाल्नुहोस्, अहिले यहाँ सकेर म आइहाल्छु कि। जान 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 जान। ल ल बस्नु बस्नु बस्नु, यो टाइपको सकिहाल्नु पऱ्यो कि। ल हरि ओम नमो नमः शिवाय।
हजुर दाइ, म सिर्दुबासको गुरुङ दाइले पठाएको मान्छे हो क्या। नागमणि लिएर छिटो बाहिर निस्किनु त, म गेटमा बसिरहेको छु।
दाजु यो नागमणि त करोडौँ माल हो नि, हामी त मालामाल हुन्छौँ।
थाहा छ मलाई, अब यसको मिति पुऱ्याउनु पर्छ।
यसको मिति पुग्यो अब समय।
ओम हरि ओम नमो नमः। यो पाती यहाँ चढाउनुहोस्।
होइन पण्डितजी, यो मास्क लगाउनु पर्ने कारण के हो?
यो डेङ्गुको कारणले क्या हजुर, डेङ्गुको कारणले के गर्नु?
डेङ्गुको कारणले? डेङ्गु भनेको त स्वाइन फ्लू जस्तो होइन नि यो मास्क लगाउनु पर्ने। डेङ्गु भनेको त मच्छरले टोकेर सर्ने रोग हो।
वही त भन्दैछु। खास कुरो के भने नि हजुर, मुख आँ गरेर बस्दाखेरि लामखुट्टे स्वाट्ट पस्यो भने डेङ्गुहरू सताउँछ क्या हजुर, त्यही भएर मास्क लाने।
ल सबै कुरा त ठिकै छ, तर बेला बेलामा तपाईँ सत्यनारायणको जस्तो आवाज निकाल्नु भएको छ नि, त्यसैले मलाई अलिकति शङ्का लागिरहेछ।
तेरेको हजुर हाम्रो को ए फेरि खुसी हाल्यो, ल आइहाल्यो हेर्नु न अब।
हामी तराईमा बसेर धेरै श्राद्ध गरे क्या, त्यही भएर लबाज उतैको आइहाल्छ हजुर, खासै आत्तिनु पर्दैन।
ए ल ल, अब छिटो सुरु गरिहालौँ।
ल ल ल ल, यो पाती र जल लिएर चाहिँ उता छुनुहोस् त। ल हो त्यहाँ छुनु। ओम नमो नमो भुवरे श्री कृष्णाय नमः चतुर्वंशी विवाय नमः ओम। ल अब तपाईँको पितृ खुसी हुने बेला भयो, तपाईँको श्राद्ध सकिन लाग्यो।
के भन्नुहुन्छ पण्डित?
मतलब तपाईँको होइन, तपाईँको पितृको श्राद्ध सकिन लाग्यो भने क्या।
सत्यनारायणहरू, ए सत्यनारायणहरू कता गयो?
किन बोलाउनु भएको सिर्दुबासको गुरुङ भाइ? हामी यता छु। हामीलाई फसाउनु भएछ किन हामीलाई? ओहो, हामीलाई ए गुरु भाइ हामीलाई बचाउनु, ए गुरु भाइ हामीलाई बचाउनु, बचाउनु गुरु भाइ।
चिजबिज त यता रहेछ नि त।
ओए कान्ठाडे, त हाम्रो पितृ होस्।
के भन्छ, म कान फाडे हो। यसको बाउ छोरा गयो कि क्या हो? कहिले बाउले चाहिँ कान मात्रै भन्छ, कहिले पितृ भनेको छ, के हो?
यो सत्यनारायणलाई कोठाबाट ननिकाली भएन।
ल यति खा।
ओइ कान्ठारे, पितृले खाने पिण्ड तैँले खाएपछि पितृ रिसाउँदैन?
किन? म त मलाई पो राख्दै होला भनेर कम के कम खाइदिएको त, पितृलाई पो हो। सरी ल।
ओम शान्ति भुवर भुतः सबै शान्ति गृह शान्ति शान्ति नमो नमः ओम नमः।
होइन गुरु, कहाँ यता शान्ति शान्ति भनेको यो अशुभहरूलाई यता मात्रै शान्ति यता।
सत्यनारायणहरू, ए सत्यनारायणहरू कता गयो?
किन बोलाउनु भएछ सिर्दुबासको गुरुङले? हामी यता छु।
सत्यनारायण
ए यसले फसाइहाल्यो, कस्तो बेलामा बोलाउनु भएछ?
अब के भइरहेछ?
ए मलाई बचाउनु भाइ गुरु भाइ, ए गुरु भाइ मलाई बचाउनु, बचाउनु, मलाई बचाउनु।
भाइ फट्टा तेरो रियाक्सन के?
ओए थुक्क पितृले खानु,
ल यो खा।
ओए भन्नु।
ओए ओए पितृलाई खानु भनेर आयो त यो मुर्दाले खाछ।
ए हो र, म त मलाई पो खान्छ होला भनेर त गम के कम खाइदिएको नि। तपाईँको पितृलाई रहेछ सरी ल। अब सरी मागेपछि त यो त किन छोड्ने त हौ?
यहाँले
होइन होइन, हुँदैन हुँदैन
त्यहीँ काटिन्छ शरीरलाई के गर्नु? एक्सन।
यो गुरुङको बच्चाहरूलाई उल्टै धम्की, यो त भएन नि। खै ए त बनकाइला पाजी मलाई धम्की दिने।
हत्रे दाइ।
सिरियस हो कि बिगारे हो कि के? आउ राजु।
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार हेरिरहेछ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु।
अँ।
हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।